जजोलोपा नमस्कार। आज पनि यस कार्यक्रम अन्तर्वार्ताको नयाँ श्रृङ्खला लिएर म तपाईहरूको माझ उपस्थित भइसकेको छु। म प्रस्तोता मनिष मानव। हजुर, यस कार्यक्रममा हामी समाजका विभिन्न सेक्टरमा सक्रिय महानुभावहरूलाई हामी हाम्रो स्टुडियोमा बोलाएर उहाँसँग अन्तरङ्गको कुराकानी गर्ने प्रयास हामी गर्छौँ। उहाँ जुन पेसामा लागिराख्नु भएको छ त्यो पेसामा उहाँले कति सङ्घर्ष गर्नुभएको छ त्यसमा हामी गहिराईमा पुग्ने प्रयास गर्छौँ। र आज पनि हामीले हाम्रो स्टुडियोमा यस्तै एकजना व्यक्तिलाई बोलाएका छौँ। उहाँ परम्परागत जडीबुटी, यो हाम्रो परम्परागत उपचार पद्धति हो, यसलाई जोगाउनुपर्छ भन्ने हिसाबले लागिराख्नुभएका अभियन्ता पनि हुनुहुन्छ र उहाँ प्रशिक्षक पनि हुनुहुन्छ। उहाँले विगत केही समयदेखि यो परम्परागत आयुर्वेद र घरेलु मरमसलासँग सम्बन्धित प्रशिक्षण दिएर आइराख्नु भएको छ। उहाँ हुनुहुन्छ मन्जीव शाक्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मन्जीवजी, आराम हुनुहुन्छ?
एकदम आराम।
आजकल केमा व्यस्त हुनुहुन्छ?
अब 10-15 वर्ष 20 वर्षदेखि जुन पेसामा लाग्यो होइन, 20-25 वर्षबाट त्यही पेसामा लागेको छ, निरन्तरता दिएछ, सँगसँगै अलिअलि नयाँ नौलो कुराहरू हुन्छ, रोकिन्छ, लागेको छ एकदम।
हजुर, लागिराख्नु भएको छ। जे होस् परम्परागत यो मसलाको व्यवसायले तपाईँले आफ्नो परिवार मजाले पालिराख्नु भएको छ।
ए त्यो त स्वाभाविक हो नि त, त्यो बुवा हजुरबुवा जिजुबुवा धेरै अगाडिदेखि पुस्तौँदेखि हामीले गरेर आएको थियौँ, अहिलेसम्म गरेका छौँ, अब पछि पनि निरन्तरता दिन्छौँ जस्तो लाग्छ मलाई।
हजुर, यो जडीबुटी भनिसकेपछि त यो यत्तिकै परम्परागत होइन र?
परम्परागत कसरी भन्नेलाई, यो परम्परागत हामी कुन मायनेमा भन्छौँ भने एउटा म आफैले आफैलाई चाहिँ अब वैद्य भनेर भन्छु, स्वास्थ्य उपचारतिर लागेको छु होइन। बुवा हजुरबुवा जिजुबुवाको पालादेखि हामीले त्यही पेसामा लागिरहेका छौँ अनि त्यो बेलादेखि आजसम्म हामीले त्यसलाई निरन्तरता त्यहाँ स्वास्थ्य उपचार, अब जडीबुटी मरमसलाहरूको कारोबार होइन, त्यो कारोबार सँगसँगै लागेको हुनाले चाहिँ अब त्यसलाई परम्परागत भन्दा नि एउटा व्यावसायिक तरिकाबाट हामी जाँदाखेरि चाहिँ स्वास्थ्य उपचारको हिसाबमा हेर्छौँ हामी होइन। त्यो स्वास्थ्य उपचारभित्र चाहिँ अनि परम्परा र अब आधुनिक, उत्तर आधुनिक, पूर्व आधुनिक त्यो केही पनि हुँदैन।
हजुर
त्यसमा चाहिँ मात्र बिरामी हुन्छ अनि बिरामीलाई उपचार गर्ने व्यक्ति हुन्छ, त्यो आधुनिक पनि हुनसक्छ, परम्परागत पनि हुनसक्छ। आजभोलि चाहिँ नयाँ शिक्षा पद्धति आयो हाम्रो होइन। नयाँ शिक्षा पद्धति आएपछि आयुर्वेदलाई नै नयाँ शिक्षा पद्धतिमा हामीले थाल्यौँ।
हजुर
त्यो आयुर्वेदलाई नयाँ शिक्षा पद्धतिमा थालेपछि अनि जुन एजुकेसनल ब्याकग्राउन्डको हिसाब गर्दाखेरि हामीले चाहिँ अब स्कुल कलेजमा पढ्ने स्कुलिङको सिस्टम आयो। त्योभन्दा अगाडि हाम्रो चाहिँ घरमै औषधिहरू बनाउने, घरमै आमा बुवाहरूसँग सिक्ने अनि गुरुकुल परम्परा भन्छौँ। हाम्रो त्यहाँ इटुम्बाल भन्ने ठाउँमा एउटा बिहार छ, त्यहाँ चाहिँ गुरुकुल परम्परा जस्तै हो त्यो, 10-12 जना गुरुहरू हुनुहुन्छ, उहाँहरूको सामिप्यमा बसेर हामीले चाहिँ सिक्ने अनि आफ्नै घरमा आमा बुवासँग, आफू हजुरबुवासँग, जिजुबुवासँग बसेर सिक्ने, त्यो आधारमा चाहिँ हामी परम्परागत भयौँ होइन।
हजुर
नभए त परम्परागत र आधुनिकमा खासै अन्तर त म देख्दिनँ,
हजुर। भनेपछि अहिले यो आयुर्वेद शिक्षण संस्थाहरूले दिइराखेको शिक्षा र तपाईँहरूले यो गर्दै आइराख्नु भएको यो परम्परागत जडीबुटीसँग सम्बन्धी काममा चाहिँ केही त्यस्तो अन्तर भिन्नता छैन?
खासै मलाई अन्तर छ जस्तो लाग्दैन। तर परिस्थिति कस्तो भयो भन्दा एजुकेसनल ब्याकग्राउन्डबाट चाहिँ हामीले इन्स्टिट्युसनमा पढेर जुन प्रडक्टहरू निस्के उनीहरूलाई चाहिँ आज हामीले मोडर्न भन्यौँ भने अनि हामी चाहिँ पुस्ताउने अथवा चाहिँ वंश परम्पराबाट आएका छौँ होइन, अनि गुरुकुल परम्पराबाट आएकोलाई चाहिँ परम्परा स्वाभाविक रूपमा परम्परागत भनिन्छ, तर खासै अन्तर चाहिँ म देख्दिनँ भन्नु खोजेँ मैले।
हजुर, अब यो परम्परागत आयुर्वेदलाई र यो अहिलेको मोडर्न आयुर्वेदलाई हामीले कसरी एउटै हो भनेर भन्न सक्छौँ त?
औषधिहरू बनाउँदाखेरि परम्परागत औषधि होस् अथवा आयुर्वेदिक औषधि होस्, त्यसमा चाहिँ धातुजन्य चिजहरूबाट चाहिँ औषधि बनाउने प्रक्रियाहरू चाहिँ हजारौँ वर्षदेखि हामीले चलाइआएका थियौँ होइन।
परम्परागत जडीबुटीको बारेमा जुन हामी कुरा गरिरहेका छौँ त्यसबाट पनि औषधि निकाल्न पर्यो भने त्यसमा चाहिँ धातुको प्रयोग हुन्छ।
हुन्छ, अब परम्परा जडीबुटी नभनौँ तपाईँको होइन, स्वास्थ्य उपचार पद्धतिमा चाहिँ हामी जुन आयुर्वेद भन्छौँ अथवा चाहिँ अब यहाँ नेपालमा चलन चल्तीमा रहेको चाहिँ परम्परागत स्वास्थ्य उपचार पद्धति भन्छौँ, त्यसमा चाहिँ अब आयुर्वेद छ। अब हामी चाहिँ यतातिर टिबेटनहरूको हेऱ्यौँ भने चाहिँ टिबेटनहरूको स्वास्थ्य उपचार पद्धति छ। हाम्रो शाक्य वज्राचार्यहरूको गुरुजुहरू हुनुहुन्छ, उहाँहरूको परम्पराभित्र आफ्नै हाम्रो हामी आयुर्ज्ञान भन्छौँ त्यसलाई होइन, जसरी आयुर्वेद भन्छौँ त्यसको समानान्तर रूपमा चाहिँ हामीले आयुर्ज्ञानको कुरा गर्छौँ। अनि टिबेटनको कुरा भयो, जस्तै मुस्लिमहरूको चाहिँ युनानी औषधि भन्छ, अनि चाहिँ अब उपल्लो हिमालतिर गयो भने आम्चीहरूको कुरा टिबेटनको कुरा भइहाल्यो। अनि तल्लो लेभलमा बेल्टमा जाँदाखेरि चाहिँ तराईमा चाहिँ अब थारूहरूको उपचार पद्धतिहरू छ, जुन स्थानीय मान्छेहरू लोकल मान्छेहरूमा आफ्नो एउटा स्वास्थ्य उपचार पद्धतिहरू छन्। त्यसैले यो पद्धतिहरूभित्र चाहिँ धेरै चिजहरू छन् स्वास्थ्य उपचार। त्यसैले चाहिँ अब हामीले परम्परागत अथवा जडीबुटी अथवा आयुर्वेद नभनिकन स्वास्थ्य उपचार पद्धतिको चाहिँ उद्देश्य चाहिँ मुख्य उद्देश्य चाहिँ स्वास्थ्य उपचार हुनु पर्यो हाम्रो।
अब यो परम्परागत चिकित्सा पद्धतिमा यो जति पनि चिकित्सा पद्धतिहरू छन् त्यो सबै चाहिँ त्यसभित्र पर्ने भए होइन?
स्वाभाविक रूपमा परम्परागत चिकित्सा पद्धतिहरूभित्र चाहिँ जुन वर्गबाट हामी आएछौँ, अब विभिन्न ट्राइबहरू छन्। अघि मैले भने नेवारहरूको भित्र पनि अब हामी शाक्य बज्राचार्य भन्छौँ, एउटा परम्परा छ, श्रेष्ठ अब वैद्य थरको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नै परम्पराबाट नितान्त रूपमा चाहिँ अब उपचार गरिराख्नु भएको छ। हाम्रो काठमाडौँमै कुरा गर्दा पनि त्यस्तो छ भन्दा अब उपल्लो हिमालमा जाँदाखेरि हिमाली भेगका व्यक्तिहरूको आफ्नो तरिकामा अब उपचार पद्धतिबाट हुन्छ, मधेस तराईतिर आफ्नै तरिकाबाट भइरहेको छ। त्यसैले अब एउटै भए पनि स्वरूप चाहिँ फरक छ तपाईँको।
यो अब अहिले चाहिँ आधुनिक चिकित्सा पद्धति पनि एकदमै विकसित भइसकेको अवस्था छ। तपाईँ एउटा व्यापारी भएको हिसाबले मान्छेहरूको मनमा यो परम्परागत जडीबुटीप्रति यो अझै पनि एट्र्याक्सन छ?
नितान्त त्यो त स्वाभाविक कुरा हो तपाईँको। स्वास्थ्य एउटा कस्तो चिज हुँदो रहेछ भने त्यसले वर्ग, जाति अनि राष्ट्र त्यसलाई चाहिँ नमान्ने रहेछ कि तपाईँको। बिरामी जब मान्छेमा रोग आउँछ, बिरामी हुन्छौँ नि हामी, अनि चाहिँ चाहे हामी नेपालका भनौँ, भारतका भनौँ अथवा चाहिँ तेस्रो राष्ट्र अथवा युरोप, अमेरिका, हरेक मान्छेमा चाहिँ त्यो रोग लाग्दाखेरि त्यसको उपचारको लागि उसमा उद्वेलन हुन्छ। त्यो जसरी भयो भने त्यो रोगलाई निको पारौँ भन्दाखेरि चाहिँ एकदम स्वाभाविक रूपमा चाहिँ मान्छेहरूमा चाहिँ त्यो भावना हुने भएकोले चाहिँ होइन। अनि त्यो सन्दर्भलाई यसो बुझ्दाखेरि चाहिँ मलाई त खासै नराम्रो जस्तो लाग्छ, धेरै राम्रो छ यो।
कतिपय मान्छेहरूले हामीले के भनेको सुन्छौँ भने यो आयुर्वेदले काम गर्दैन, यो भनेको अन्धविश्वास हो भनेर भन्ने तब्का पनि छ नि।
अब त्यसको सन्दर्भमा जाउँ तपाईँको आयुर्वेद चाहिँ यसले हुँदैन, जडीबुटीले हुँदैन, मसलाले हुँदैन भनेर भन्दाखेरि कस्तो भने आफ्नो स्वयं अनुभव गरेर अथवा कसैसँग सरसल्लाह लिएर हामी आफै जडीबुटीहरू प्रयोग गर्छौँ होइन, त्यसलाई व्यवस्थित तरिकाबाट प्रयोग गर्दैनौँ। अनि चाहिँ फलानु औषधि रोग लाग्दाखेरि मलाई फलानु जडीबुटी खाँदा राम्रोसँग काम गरेन हामी भन्छौँ होइन। अब सन्दर्भ चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको मात्र मानव ज्वरो आयो भने तपाईँको मेडिकलको औषधि खानुहोस् अथवा हाम्रो जडीबुटी औषधि खानुहोस्, मात्र जिरा पानी मात्र पकाएर खाँदाखेरि पनि त्यो 3-4 दिनमा अब ज्वरो निको हुन्छ कि तपाईँको त्यो अलिअलि ज्वरो आउँदाखेरि होइन।
हजुर हजुर,
भन्नाले ठ्याक्क मिलाएर जिरा पानी खानु पऱ्यो, जिरा कति राखेर खाने, 1 चम्चा राख्ने, 2 चम्चा राख्ने, आधा चम्चा राख्ने, त्यो हुनु पऱ्यो होइन। त्यसैले मात्रा मिलाएर नियमित अब सम्बन्धित व्यक्तिको सरसल्लाहमा राम्रोसँग खाँदा त अवश्य पनि राम्रो हुन्छ।
मात्रा मिलाएर खानु पर्यो।
तर जनभावना चाहिँ कस्तो भएछ भन्दाखेरि जडीबुटी हो, जसरी खाए नि हुन्छ, त्यसले उपचार हुन्छ भन्ने भावनामा गइयो भने त काम नगर्न पनि सक्छ,
अब हाम्रो नेपाली समाजमा के छ भन्दाखेरि आफै डाक्टर बनिदिने चलन छ होइन? अब त्यो जडीबुटीले शरीरमा लाग्ने चिज पनि अब त्यो चाहिँ मात्रा कम अथवा बढी खाइदिएको भएको हुनाले त्यसले हाम्रो शरीरमा चाहिँ केही इफेक्ट नगरेको हुनसक्छ होइन त?
त्यो हुनसक्छ। एउटा समस्या चाहिँ कहाँनिर हुन्छ भन्दा तपाईँको हामीले चाहिँ भन्छौँ नि अब यो जडीबुटीले चाहिँ काम गरेन यताउता अथवा चाहिँ आफैले डक्टर हुने भनेर हजुरले भन्नुभयो अहिले भर्खर, त्यस्तो चाहिँ होइन होइन। यो हाम्रो नेपाली समाजको चाहिँ यो आफैले घरभित्रै बसेर चाहिँ स्वास्थ्य उपचार गर्ने चाहिँ यो त विशेषता हो हाम्रो परिवारको, हामी नेपाली समाजको, हामी नेपालको भनौँ न, नेपाल, भारत, दक्षिण भारत, दक्षिण एसियातिर हरेक घर घरमा चाहिँ जडीबुटी मरमसलाहरूलाई चाहिँ औषधिको रूपमा प्रयोग गरिरहेका हुन्छन्। यो हाम्रो सामाजिक विशेषता हो।
हजुर।
यो विशेषतालाई चाहिँ अब कसरी हामीले इन्टरप्रेट गऱ्यौँ भन्दाखेरि चाहिँ त्यसले केही नराम्रो गर्ला कि यताउता, त्यो नेगेटिभ एस्पेक्टमा चाहिँ हामी धेरै गएकोले चाहिँ यो भएको जस्तो लाग्छ। नभए त मलाई, म त यो हामी म के भन्छु भने यो जडीबुटी अथवा मरमसलाले चाहिँ भान्सामा घरैमा हामी उपचार गर्ने पद्धति जुन छ त्यो त हाम्रो समाजको चाहिँ विशेषता हो तपाईँको त्यो।
तर जडीबुटी प्रयोग गर्न जानेन भने यसले चाहिँ र किडनीलाई सम्म पनि ह्याम्पर गर्छ भनेर विभिन्न विज्ञहरूले चाहिँ भन्नुहुन्छ।
अब मैले विशेषता भनेर यो अर्थमा भने कि तपाईँको त्यो मात्रा प्रयोग नगरी अथवा चाहिँ अनुपात नबुझिकन अथवा प्रयोग गर्ने तरिका नजानिकन हामीले प्रयोग गर्ने होइन नि त। जस्तै नुन जिरा खोर्सानीहरू घरमा खान्छौँ हामीले होइन, त्यही नुन बढी खाँदा पनि शरीरलाई नराम्रो असर गर्छ। खाना अलिकति बढी खाँदा नि खानाले लाग्छ, तपाईँको पेटभरि खाना खाएर चाहिँ दिउँसोतिर एकैछिन बस्नु भने झुक्कु झुक्कु निद्रा लाग्छ नि, त्यो खानाको चाहिँ दुष्प्रभाव हो त्यो। अब विशेषता त हाम्रो खाना त धेरै राम्रो हो नि, नेपाली खाना त दाल भात तरकारी खान्छौँ होइन, तर त्यसरी लाग्छ भन्दाखेरि त्यसको नियमित अनुपात र प्रयोगहरू त हामीले राम्रोसँग जानेकै हुनुपर्छ।
ए हजुर हजुर
अनि यो परम्पराको विषयमा कुरा गर्दा चाहिँ हाम्रो परिवार हरेक नेपालीहरूको घरको विशेषता किन भन्दाखेरि घरमा चाहिँ बेसार खाँदा, नुन खाँदा, कुनै पनि खाँदा उसले उसको आमा बुवा अथवा चाहिँ घरको ठुला ठालुसँग चाहिँ कुनै पनि प्रयोगहरू गर्दा चाहिँ 1 2 3 चोटि 4 5 चोटि प्रयोग गरेका हुन्छन्, सिकेका हुन्छन्।
हजुर।
त्यसको आधारमा हामीले राम्रो प्रयोग चाहिँ रिजल्ट राम्रो आउने चिज हो भने चाहिँ अवश्य पनि प्रयोग गर्नुपर्छ। कहीँ कतै गएर दुष्प्रभाव आयो भने त्यसमा चाहिँ के कारणले आफैले प्रयोग गर्ने मान्छेले बुझ्नु पऱ्यो नि त। त्यो
मान्छेहरूको दिमागमा जडीबुटी त अझैसम्म पनि छ, तर कसरी प्रयोग गर्ने भन्ने त्यो जनचेतना नभएको कारणले गरेर कोरोना कालमा चाहिँ अब धेरै यस्तो साइड इफेक्टको चाहिँ केसहरू आयो होइन। अब यहाँको तर्फबाट यहाँ आफै पनि अभियन्ता हुनुहुन्छ, यसको लागि चाहिँ जनचेतना फैलाउनको लागि सरकारी निकायको ध्यान आकर्षण गर्नको लागि के गरिराख्नु भएको छ?
व्यक्तिगत धारणाको विषयमा भन्दाखेरि चाहिँ अब बेसार प्रयोग गर्दाखेरि चाहिँ हामीले अब खानु दुधमा मिसाएर खानु राम्रो भन्ने कुरा भयो, अनि कसैलाई प्रेसर बढ्यो, कसैलाई नाकबाट रगत आयो, कसैलाई ज्यानमा गर्मी बढ्यो, यो भन्ने कुरा चाहिँ बेसारको चाहिँ जुन त्यो दुष्प्रभावको कुरा हो नि हामीले होइन, त्यो मात्रा नियमित जुन खानुपर्ने मात्रा हो त्योभन्दा बढी खाइयो भने त अवश्य पनि बेसारले ज्यानमा गर्मी गराउँछ। अनि अब नियमित खाँदै जाँदाखेरि त्यसले प्रेसर पनि बढाउँछ होइन, नाकबाट रगत आउन पनि सक्छ कसै कसैको। त्यसैले यो चिजको चाहिँ एउटा अनुपात, निश्चित अनुपात मान कति खाने हो प्रयोग गर्ने, त्यो चिजलाई चाहिँ हामीले राम्रोसँग ज्ञात गरेर बुझेर अनि प्रयोग गर्दा चाहिँ त्यस्तो हुँदैन थियो होइन। तर परिस्थिति बस परिबन्धमा परियो, त्यो बेला कोरोनाको कुरा भयो, डर भयो, अनि हामीले खायौँ होइन, धेरै साइड इफेक्टहरू भयो भन्ने पनि जडीबुटीहरू खाँदा यो भयो त्यो भयो भन्ने कुरा सुन्यो। तर त्यो छिटपुट रूपमा चाहिँ जसको शरीरलाई चाहिँ त्यो चिज सुट भएन उसलाई चाहिँ स्वाभाविक रूपमा त्यसको दुष्प्रभाव चाहिँ देखिन्छ नै। तर त्यो भयो भन्दैमा त्यसमा नराम्रो गुण त अवश्य होइन, त्यो आवश्यकभन्दा बढी मात्रा भएपछि त्यो हुने हो। त्यसैले त्यसको चाहिँ कुनै पनि चिज खाँदा चाहिँ मात्रा पुर्याएर खानु पऱ्यो। हाम्रो परम्परागतको विषयमा कुरा गर्दाखेरि हामीले परम्परागत भन्यौँ, हामीले घर परिवारबाट हामीले जुन व्यवसायहरू पुर्खौलीदेखि गऱ्यौँ अहिलेसम्म पनि गरिआएका छौँ। अब त्यसमा चाहिँ हामीले नियमित कुनै पनि औषधि दिँदाखेरि चाहिँ यो यो अनुपातमा खाने, यसरी बनाउने भन्ने हाम्रो आफ्नो प्रक्रिया, आफ्नो विधि परम्पराहरू छँदैछन्। त्यो नियममा बसेर हामीले औषधि उपचार गर्दाखेरि जडीबुटी मरमसला अथवा चाहिँ औषधि उपचारै गर्दाखेरि पनि कुनै पनि त्यस्तो दुष्प्रभाव देखिने सम्भावना धेरै कम हुन्छ। तर जब अब घरेलु रूपमा हामीले चाहिँ अब औषधिको मसलालाई चाहिँ औषधिको रूपमा प्रयोग गर्ने भन्दाखेरि त्यो जुन मान्छेले मसलालाई चाहिँ औषधि रूपमा प्रयोग गर्छ उसले चाहिँ कमसेकम पनि त्यो चिजलाई जो प्रयोगको विषयमा, उपचारको विषयमा न्यूनतम जानकारीहरू उसकोमा हुनुपर्ने आवश्यकता देखिन्छ होइन।
त्यही त यहाँनिर मैले जोड्न खोजेको। अब अहिले त भनौँ एउटा चाहिँ अब गुगल छ, विभिन्न चाहिँ स्रोतहरू छन्, तर अझै विगत गाउँतिर जडीबुटीले कसरी काम गर्छ, त्यसले कस्तो रोगलाई काम गर्छ भन्ने जनचेतना फैलाउनको लागि अब यहाँहरू जस्तो अभियन्ताको तर्फबाट के के प्रयासहरू भए?
अब हाम्रो तर्फबाट भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो परम्परागत चिकित्सा व्यवसाय सङ्घ, आयुर्वेद चिकित्सा व्यवसाय सङ्घ भनेर छ, त्यसबाट चाहिँ हामीले विभिन्न समय कालखण्डमा चाहिँ हामीले आफ्नो घुम्ती शिविरहरू, स्वास्थ्य शिविरहरू चलाएर प्रयोगको विषयमा अथवा चाहिँ उपचारको विषयमा जानकारी दिँदै आइरहेका छौँ।
हजुर हजुर
त्यो सँगै अहिले मैले व्यक्तिगत भन्दाखेरि चाहिँ मैले चाहिँ घरेलु मरमसलाबाट चाहिँ स्वास्थ्य उपचारमा चाहिँ उपचार भनेर चाहिँ हामीले ठाउँ ठाउँमा गएर, समूह समूहमा गएर, महिला समूहहरू, कुनै समाजमा, कुनै स्थानीय निकायको चाहिँ तल्लो निकाय जस्तै वडाहरूमा गएर हामीले चाहिँ ट्रेनिङ दिने गरेका छौँ। त्यसमा चाहिँ मरमसलालाई चाहिँ औषधिको रूपमा प्रयोग गर्दा त्यसको अनुपात, त्यसको उपादेयता, उपयोगहरू हामीले चाहिँ प्रष्ट पारेर चाहिँ हामीले सिकाउने गरेका छौँ। त्यो सँगसँगै चाहिँ अब मेरो व्यक्तिगत त यो भइहाल्यो तपाईँको, अब यो सँगसँगै व्यक्तिगतबाट त सम्पूर्णलाई कभर गर्न सम्भव छैन। अब स्थानीय निकाय अथवा चाहिँ राज्यले चाहिँ यो कुरामा चाहिँ अलिकति हाम्रो उद्देश्यलाई सोच पुर्याएर अथवा चाहिँ सहयोग गरेर अथवा चाहिँ कुनै पनि सक्रिय व्यक्तिहरूलाई चाहिँ यो चिजको विषयमा चाहिँ जानकारी गराउने कार्यक्रमहरू बनाइयो भने, तर्जुमा गरियो भने चाहिँ त्यो सम्भवतः राम्रो हुन्छ। र निकट भविष्यमा चाहिँ अनि जनमानसमा चाहिँ जडीबुटी अथवा मरमसला अथवा चाहिँ जडीबुटीहरू खाएर नराम्रो दुष्प्रभाव पर्यो भन्ने हामीले सुन्नु नपर्ने हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर, सरकारले के गरिदियोस् भन्ने तपाईँहरूको चाहना छ त?
होइन,
यो जबकि तपाईँहरू मुद्दा लडिराख्नु भएको अवस्था छ भने सरकारी निकायले के सहयोग गर्ला त?
अब राज्यले गर्ने भने चाहिँ तपाईँको के भने राम्रो नराम्रो चिजहरू धेरै कुराहरू हुन्छन्। अब जस्तै परम्पराभित्र पनि राम्रो पक्ष पनि हुन्छ, नराम्रो पक्ष पनि हुन्छ होइन। परम्परा भनेर हामीले चाहिँ परम्परागत चिज धेरैहरूमा चाहिँ अब समस्याहरू आइरहेको पनि देख्छौँ। तर ती चिजभित्र रहेका चाहिँ राम्रा पक्षहरू जस्तै स्वास्थ्य उपचार पद्धति त हाम्रो हजारौँ वर्ष अगाडिदेखि चल्दै आएको कुरा हो। हजारौँ कि अब 2-3 हजार 5 हजार वर्ष अगाडिदेखि कुरा गर्छौँ हामी होइन, आयुर्वेदको कुरा गर्दा। अनि त्यो सन्दर्भलाई हामीले हेर्दाखेरि त्यसभित्र भएका राम्रा पक्षहरूलाई त अवश्य पनि हामीले जगेर्ना गर्नु पर्यो, प्रवर्धन गर्नु पर्यो, संरक्षण गर्नु पर्यो होइन। भावी पुस्तालाई हामीले चाहिँ यो चिजलाई चाहिँ जस्ताको तस्तै हामीले जसरी सिक्यौँ ती चिजलाई त हस्तान्तरण गर्नुपर्छ नि तपाईँको। त्यसको लागि चाहिँ हामीले चाहिँ अब व्यक्तिगत तौरबाट गर्नुभन्दा नि राज्य अथवा चाहिँ राज्यले नियमन गर्ने निकायहरूबाट चाहिँ भयो भने राम्रो।
निश्चय पनि राज्यको ध्यान गयो भने यो त एकदमै राम्रो पनि हुन्छ। रोगै नलागिसकेपछि अब त्यो विदेशमा गएर उपचार गरिराख्नु परेन र फेरि यहाँ विदेशीहरू आएर उपचार पद्धतिलाई नै प्रयोग गरेर उनीहरूले जडीबुटी उत्पादन गरिराखेको छ कि?
अब यो सन्दर्भमा चाहिँ यस्तो हो, विदेशमा चाहिँ हाम्रो पलायन हुनु चाहिँ कस्तो भन्दाखेरि आफ्नो स्रोत साधनको विषयमा चाहिँ विस्तृत रूपमा जानकारी हुनु पर्यो सबैभन्दा पहिला है। अनि नयाँ पुस्तामा चाहिँ कस्तो, नयाँ पिँढीमा कस्तो भयो भने स्कुलिङ भन्यो हामीले, अनि स्कुलबाट चाहिँ 10 कक्षाबाट 12 कक्षा, 12 कक्षाबाट अनि मास्टर्स पिएचडी के के कुरा गर्छौँ, त्यो बिचमा चाहिँ हामीले प्र्याक्टिकल कुराहरू चाहिँ केही पनि गरेनौँ कि तपाईँको। जस्तै त्यो बिचमा चाहिँ 9-10 कक्षा, 8-10 कक्षा, 10 कक्षा पढ्दा 11-12 पढ्दाखेरि ती विद्यार्थीहरूलाई चाहिँ अब सैद्धान्तिक पक्ष सँगसँगै चाहिँ व्यवहारिक पक्षहरू पनि सिकाइयो भने चाहिँ उनीहरू चाहिँ व्यवहारिक भएर सामाजिक रूपमा चाहिँ लाग्न सक्ने देखिन्छ। तर यहाँ समस्या कहाँनिर आयो भन्दाखेरि चाहिँ अब उहाँहरू चाहिँ जति नै पढेर आउँछन् उहाँहरूलाई चाहिँ अनि त्यस मानौँ +2 सिद्धियो अथवा चाहिँ डिप्लोमा सिद्धियो, त्यसपछि के गर्ने भन्दाखेरि नयाँ स्कोप खोज्दाखेरि उसले चाहिँ अब विदेश जाने भन्ने मानसिकता चाहिँ हाम्रो समाजमा छ्यापछ्याप्टी भइसक्यो। तर मैले व्यक्तिगत कुरा बुझ्दाखेरि चाहिँ कस्तो भने मैले मेरो बुवा आमाहरूसँग चाहिँ हजुरबुवाहरूसँग चाहिँ सिक्दै पनि गएँ, त्यो बेला अलिअलि पढ्दै पनि गएँ। अनि पछि चाहिँ अनि जुन करियर बनाएर आय आर्जन गर्ने समय आउँदासम्म चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ यो समाजमा विभिन्न पेसाहरू छन्, ती पेसाहरूमा लाग्नुभन्दा त मेरो बुवा आमाले गर्नुभएको जुन पेसा छ त्यही सबैभन्दा राम्रो पनि हो र त्यसबाट आर्थिक रूपमा सामाजिक रूपमा हरेक चिजमा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागेर मैले गरेँ। तर त्यस्तै पेसाहरू चाहिँ हाम्रो समाजमा धेरै सेक्टरहरूमा चाहिँ यस्तै खाले पेसाहरू छन्, तर हरेक परिवारमा चाहिँ त्यो परम्परागत रूपमा गर्दै आएको पेसाहरूलाई चाहिँ छोड्दै गयो र त्यो अर्कोमा सिफ्ट भएपछि हाम्रो परम्पराहरू चाहिँ अवश्य पनि लोप हुन्छ त्यो होइन।
हजुर।
त्यसैले त्यो कुरालाई मनन गर्दाखेरि चाहिँ मलाई लाग्छ आफ्नो परम्पराभित्र भएको चिजलाई अध्ययन गरेर अनि त्यसभित्रबाट चाहिँ हामीले के प्रतिफल निकाल्न सक्छौँ त्यो निकाल्न खोज्यौँ भने त अवश्य पनि धेरै व्यक्तिहरू चाहिँ विदेश जानुपर्ने अवस्थाबाट चाहिँ फेरि स्वावलम्बनतर्फै लाग्छ जस्तो मलाई लाग्छ।
अब यो उद्यमशीलतामा जोड्नको लागि त्यो अर्गनाइजेसनहरूले त केही दबाबमूलक कामहरू गरिराखेका छन्?
म त नितान्त आफ्नो व्यक्तिगत काम गर्छु। त्यो सन्दर्भमा चाहिँ बुझ्नको लागि हामीले अब सामाजिक अभियन्ता, अघि सामाजिक अभियन्ताको कुरा गर्नुभयो, अभियानको कुरा गर्नुभयो, त्यो सम्बन्धी चाहिँ हामीले अध्ययन गरेर बुझ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर।
तर मेरो उमेरमा चाहिँ मैले भर्खर काम गर्न थाल्दाखेरि चाहिँ अनि म पनि हाम्रो व्यवसायलाई चाहिँ औद्योगिक रूपमा लाँदा कस्तो हुन्छ भने बुझ्दाखेरि मैले पनि घरेलु उद्योगमा गएर हेरेँ, अनि चाहिँ तपाईँको कम्पनीमा गएर हेरेँ होइन। त्यो परिस्थितिबाट यसो हेर्दाखेरि चाहिँ एउटा मापदण्ड अथवा चाहिँ नीति नियममा बसेर हामीले काम गऱ्यौँ भने अवश्य पनि सकिने रहेछ। त्यो बेला मैले बुझ्दाखेरि त्यो कुरा पछि चाहिँ मैले यसो बुझ्दाखेरि चाहिँ पारिवारिक सामाजिक कुराहरू अनि फेरि कस्तो भन्दा हामीले जुन काम गरिरहेको छौँ त्यसलाई चाहिँ अनि कानुनी रूपमा कसरी अगाडि लाने भन्दाखेरि कानुनी रूपमा लाँदाखेरि चाहिँ त्यहाँ चाहिँ बाधा अडचनहरू थिए कतिपय कुराहरू, त्यो कारणले चाहिँ मैले व्यावसायिक तरिकाबाट लान सकिनँ। त्यसपछि चाहिँ अहिलेसम्म म यसरी नै काम गरेको छु। हामी जस्ता मान्छेहरू धेरै छन् र यस्ता मान्छेहरूलाई सबैलाई एकै ठाउँमा राखेर हामीले सामाजिक अभियानको कुरा गर्नुभयो तपाईँले गऱ्यौँ भने चाहिँ मानौँ कोही आर्टिस्ट छ, लेगेसी लिएर बसेका व्यक्ति छन् भने उहाँ व्यक्तिको सुपरिवेषणमा चाहिँ हामीले चाहिँ सामाजिक अभियान चलाउन सक्छौँ, आर्टिस्टहरू उत्पादन गर्न सक्छौँ। कुनै सुनको काम गर्ने मान्छेहरू धेरै छन् हाम्रो परम्परागत रूपमा होइन, ती व्यक्तिहरूबाट चाहिँ सुनको चाहिँ ट्रेनिङ कामको चाहिँ विषयमा चाहिँ जानकारी दिएर सिकाएर ट्रेनिङ गर्ने बनाउन सक्छौँ। हाम्रै औषधि कुराहरू जडीबुटीको कारोबार व्यापार अथवा चाहिँ उत्पादन ती चिज हरेक चिजमा चाहिँ जनशक्तिहरू हामीले उत्पादन गर्न सक्छौँ। तर यसलाई चाहिँ यो तरिकालाई चाहिँ हामीले व्यक्तिगत रूपमा गर्न सकिँदैन, यसलाई संस्थागत गरेर संस्थागत रूपबाट चाहिँ हामीले अगाडि बढ्यौँ भने चाहिँ अवश्य पनि यो काम गर्न सकिन्छ।
जस्तै परम्परागत आरोग्य संस्था नेपालले पनि यो कामहरू गरिरहेको छ। म आफै पनि अब त्यो संस्थामा चाहिँ लागि नै रहेको छु। यो परम्परागत चिकित्सामा चाहिँ तपाईँहरू रोग कसरी चाहिँ पत्ता लगाउनुहुन्छ?
हाम्रो उपचार पद्धतिमा चाहिँ कस्तो भन्दाखेरि टेक्निकल्ली अब यस्ता मेसिनरीहरू त केही पनि हुँदैन। एउटा चाहिँ तपाईँको मान्छेको चाहिँ अब्जर्भेसन, हामी यसो हेर्छौँ तपाईँको अब के समस्या छ उसलाई, कसैलाई गाह्रो भइरहेछ भने उसको अनुहारमा देखिन्छ त्यो समस्याहरू, उसमा उद्वेलनहरू हुन्छ। अनि त्यो समस्या चाहिँ अब उपचार गर्ने चाहिँ त्यसरी हो, यो एउटा हेरेर एउटा उसको शरीरलाई चाहिँ छोएर होइन, अनि उसको शरीरबाट निष्कासन हुने चिजहरू जस्तै दिसा पिसाब पसिना होइन रगतहरू हुन्छ, त्यसको चाहिँ गुणहरू हेरेर होइन अब यसरी चाहिँ हाम्रो उपचार गर्ने पद्धति चाहिँ यो हो। अब आधुनिक पद्धतिको कुरा गऱ्यौँ भने चाहिँ अब टेक्निकल्ली हामी धेरै चिजलाई एनालाइसिस गर्छौँ, पहिला त्यस्तो चलन थिएन। मानौँ एउटा उदाहरणको लागि मेरो हजुरबाको पालामा चाहिँ अब सुगरको बिरामी आयो भने चाहिँ कसरी प्रयोग गर्थ्यौँ भन्दाखेरि चाहिँ तपाईँको त्यो सुगरको बिरामीलाई चाहिँ माटोको भाँडामा पिसाब फेर्न लाउँथ्यो अनि होइन, अनि एकै ठाउँमा कुनामा राखेपछि त्यो स्वस्थ मान्छेको पिसाबमा चाहिँ किरा फट्याङ्ग्रा लाग्ने कमिला लाग्ने केही पनि हुँदैन, तर ठ्याक्क सुगर भएको मान्छेको चाहिँ त्यसमा चाहिँ किराहरू सरर लगाएर हुन्छ, माथि फिँज सर्लक्क लाएर चाहिँ तर बस्छ तपाईँको। अनि यो कारणले चाहिँ यसलाई चाहिँ यो ल यो सुगर अथवा चाहिँ हामी मेह भन्छौँ, प्रमेहको कुरा गर्छौँ होइन, प्रमेहको चाहिँ समस्या यसलाई छ भनेर भन्छौँ होइन। यसरी चाहिँ गर्ने तरिका।
छ। अब कसैको चाहिँ जिब्रो हेरेर हेरिन्छ, कसैलाई नाडी हेरिन्छ होइन, कसैको चाहिँ आँखामा हेरिन्छ होइन। जुन समस्या उसले समस्या लिएर आएको हुन्छ त्यो अनुसार चाहिँ हामीले हेरेर छामेर सोधेर होइन यसरी चाहिँ उपचार गर्ने तरिका हुन्छ। तर आधुनिक तरिकामा त त्यस्तो होइन नि त।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। आजको कार्यक्रममा मैले सोध्न बिर्सेको, तपाईँले भन्न बिर्सेको केही छ भने यहाँ आम जनमानसलाई भन्न सक्नुहुन्छ।
म त परम्परागत स्वास्थ्य उपचारमा काम गर्ने मान्छे होइन। अब पुस्तौनीको कुरा गऱ्यौँ, हामीले बुवा हजुरबुवा जिजुबुवाको कुरा गऱ्यौँ। अब यो पुस्तौनी व्यवसायमा नि कस्तो हुँदो रहेछ भन्दाखेरि हाम्रा हजुरबुवाको पालामा हाम्रो 3-4 जना व्यक्तिहरूले चाहिँ आफ्नो पेसा अलग अलगै गर्दै हुनुहुन्थ्यो। अब हुँदा हुँदै चाहिँ हजुरबुवाकोबाट बुवाको पालामा आउँदा बुवा र काकाले गर्नुभयो होइन, अनि ठुलबुवाबाट चाहिँ ठुलबुवाहरूकोमा चाहिँ काम लगभग अब बन्दै भइसक्यो। त्यो परम्पराभित्र अब मेरो काका र म छु, मेरो भाइले काम गर्छ। यो परम्परा भन्ने कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको सुरुमा गर्दाखेरि धेरै भए पनि त्यसमा फिल्टर हुँदा हुँदै 1 2 3 4 गरेर घट्दा घट्दै अब लगभग यो 1-2 पुस्तापछि चाहिँ हामीले परम्पराको विषयमा कुरा गर्नलाई चाहिँ कहाँ को मान्छे छ भनेर खोज्दाखेरि चाहिँ हामीले पाउन सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्दैन होइन। त्यसैले यो अन्तिम कडी भनौँ अथवा चाहिँ योभन्दा 1-2 पुस्ता अर्को जाला, त्यो कडीसम्म जानभन्दा अगाडि हामीले हाम्रो परम्पराभित्र भएका राम्रा मौलिक चिजहरू, स्वास्थ्य उपचारमा राम्रो चिजहरू गर्न सकिन्छ, ती चिजहरूलाई चाहिँ हामीले चाहिँ जगेर्ना गरेर नयाँ पुस्तालाई हस्तान्तरण गर्न सक्दा चाहिँ धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
तर कति सम्भव छ त्यसलाई चाहिँ अब हामी तपाईँहरू मिलेर, हामी अभियन्ता भन्छौँ नि आफैलाई आफूलाई होइन, यसै लाग्यौँ भने त्यो अर्को पुस्तामा अवश्य पनि हस्तान्तरण गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर,
नभए चाहिँ यहीँबाट हराएर जाने अवस्था छ। किन भन्दाखेरि हरेक परिवारका व्यक्तिहरू विदेशी नै कहीँ न कतैबाट चाहिँ अब व्यवसायान्तरण गर्छ उनीहरू, त्यो गर्दाखेरि पेसाहरू त अवश्य पनि हराएर जाने अवस्था छ। त्यसलाई चाहिँ हामी तपाईँले मिलेर जोगाउनुपर्छ जस्तो मलाई लाग्छ है।
निश्चय पनि रोक्नु नै पर्ने हुन्छ र आम जनमानसमा हामीले यो परम्परागत उपचार पद्धतिको बारेमा सम्बन्धित निकायको ध्यान जाओस् र आज हाम्रो स्टुडियोमा आइदिनु भयो त्यसको लागि तपाईँलाई एकदम भित्री मनदेखि अन्नपूर्ण फोटो क्लिकको तर्फबाट म धेरै धेरै धन्यवाद र शुभेच्छा भन्न चाहन्छु।
मेरो पनि तपाईँलाई धेरै धेरै।
उहाँ हुनुहुन्थ्यो परम्परागत उपचार पद्धति जोगाउनुपर्छ भन्ने हिसाबले लागिराख्नुभएका अभियन्ता तथा प्रशिक्षक मन्जीव शाक्यज्यू। अर्को एपिसोडमा पनि हामी उहाँ जस्तै व्यक्तिलाई हामी हाम्रो स्टुडियोमा बोलाएर भलाकुसारी गर्ने नै छौँ र अन्त्यमा फेरि पनि हाम्रो Annapurna photo click YouTube channel like, share र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म मनिष मानव यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। शुभ।